नमस्कार, म राजेन्द्र देवकोटा। समसामयिक विषयमा जानकारी दिने क्रममा म तपाईलाई अहिले सामाजिक सञ्जाल तथा विभिन्न पत्रपत्रिकाहरूमा केराको मूल्य चाहिँ अस्वाभाविक रूपमा चाहिँ बढेको भन्ने कुराहरू चाहिँ विभिन्न मिडियाहरूमा आइरहेको बारेमा, किन चाहिँ केराको मूल्य बढ्यो भन्ने बारेमा र नेपालमा केराको अवस्था के छ भन्ने बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम त अहिले नेपाली बजारमा केराको मूल्य चाहिँ अस्वाभाविक रूपमा बढ्नुको मुख्य कारण चाहिँ केरामा लाग्ने यो TR4 अथवा ट्रपिकल रेस, जुन पानामा डिजिज पनि भनेर भनिन्छ, अहिले यो विश्वभर र विशेष गरी नेपालमा केरा खेतीको लागि सबभन्दा ठुलो चुनौती पनि बनिरहेको छ। र नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत नेपाल के अरे यो प्लान्ट क़्वरेन्ताइन तथा पेस्टिसाइड म्यानेजमेन्ट सेन्टरले चाहिँ बायोसेक्युरिटीको हिसाबले विभिन्न देशहरूबाट नेपालमा भित्रिने केराहरूमा चाहिँ अहिले रोक लगाएको हुँदा चाहिँ केराको मूल्य चाहिँ अस्वाभाविक रूपमा चाहिँ वृद्धि भइरहेको चाहिँ हो। र नेपालमा यो TR4 चाहिँ रोग चाहिँ २०८० सालमा पहिलोपटक चाहिँ कैलाली जिल्लामा देखिएको थियो र यसको गम्भीरता लाई हामीले चाहिँ समयमै अथवा २०८० सालमै यसलाई अलिकति चाहिँ कन्ट्रोलिङको हिसाबले र यसको फैलिनलाई रोक्न नसकेको कारणले गर्दाखेरि अहिले यो अलिकति चाहिँ समस्याको रूपमा आएको छ। र यो एक किसिमको ढुसी अथवा फ्युजारियम अक्जिस्पोरियमको यो क्युबेन्सी भन्ने चाहिँ जात के अरेको कारणले गर्दाखेरि यो रोग लाग्छ र यसले केराको बोटको जराबाट भित्र छिरेर पानी र पोषक तत्त्व लैजाने नलीहरू बन्द गरिदिन्छ, जसले गर्दा बोटहरू बिस्तारै सुक्छ। पहिला सुरुमा पातहरू पहेँलो हुन्छ र बोट सुक्ने हुन्छ र काण्ड काट्दा फेरि चाहिँ यो तेर्सो पारेर काट्दा भित्र चाहिँ रातो रातो अथवा खैरो रङको धब्बाहरू देखिन्छ। अब नेपालमा चाहिँ यो रोगको चाहिँ यो विशेष गरी व्यावसायिक रूपमा लगाइने यो जी-९ जातको केरामा यो रोग बढी चाहिँ देखिएको चाहिँ छ र स्थानीय जातहरू जस्तै यो मालभोगमा पहिलेदेखि नै यो पानामा रोग लागे पनि TR4ले आधुनिक र उन्नत जातहरूलाई समेत चाहिँ अलिक ठुलो चाहिँ समस्या चाहिँ पारेको देखिन्छ। र यो ढुसी चाहिँ माटोमा चाहिँ 30 देखि 40 वर्षसम्म बाँच्न सक्छ। त्यसैले एकपटक यो रोग लागेको खेतमा लामो समयसम्म केरा खेती गर्न असम्भव जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो यो केरा धेरै केराहरूमा यो किसिमको रोग छ र बाहिर देशबाट अझ व्यापक रूपमा चाहिँ नफैलियोस् भन्ने हिसाबले चाहिँ नेपाल सरकारले रोक लगाइरहेको छ। र नेपालमा केरा चाहिँ तराई तथा भित्री मधेसहरूमा गरिन्छ र २०२६सम्मको प्रक्षेपण अनुसार चाहिँ नेपालको केराको माग वार्षिक १.४% चाहिँ बढ्दै गइरहेको देखाउँदछ र कुल उत्पादन लगभग तपाईँको २,५५,२५० मेट्रिक टन उत्पादन चाहिँ भइरहेको छ भने १७,००० देखि यो २०,००० हेक्टरसम्म चाहिँ नेपालमा व्यावसायिक रूपमा केरा खेती गरिएको चाहिँ छ। मुख्यतः चितवन, नवलपरासी, झापा, मोरङ, सुनसरी, कैलाली र बर्दियामा चाहिँ केरा खेती चाहिँ भइरहेको छ। र अहिले यो रोगको कारणले गर्दाखेरि नै यो उपभोक्ताले चाहिँ चर्को मूल्य चाहिँ तिर्न परिरहेको चाहिँ अवस्था चाहिँ रहेको छ। र नेपालमा चाहिँ विशेष गरी ९५% भन्दा बढी केरा भारतबाट चाहिँ आयात हुने गर्दछ र करिब यो १.५देखि २ अर्ब रुपियाँसम्मको भन्सार विभागको तथ्याङ्क अनुसार चाहिँ लगभग १.५ अरबदेखि २ अरबसम्मको केरा चाहिँ हुन्छ भने यो विशेष त दसैँ, तिहार, छठ जस्ता चाडबाडमा आयात चाहिँ उच्च हुन्छ र यो काँकडभिट्टा, वीरगञ्ज, भैरवा, नेपालगञ्ज जस्ता मुख्य बन्दरगाहबाट चाहिँ नेपालमा केरा चाहिँ भएको छ र नेपालमा उत्पादन भएको केराले ३देखि ४ महिनासम्म मात्र थिच्न सक्दछ। त्यस कारणले गर्दाखेरि नेपालमा व्यावसायिक केरा खेतीको गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। सँगसँगै चाहिँ हामीले उत्पादन लागत पनि घटाउनु पर्ने आवश्यकता छ, भण्डारण क्षमताको वृद्धि गर्नुपर्ने छ र निरन्तर चाहिँ बजारमा आपूर्ति हुने तरिकाले केराको खेतीका विधि र प्रविधिहरू अपनाउनु पर्ने देखिएको छ र विभिन्न समयमा देखा पर्ने रोगको प्रकोपहरूको न्यूनीकरणको निमित्त पनि सरकारीबाट चाहिँ हामीले चाहिँ पहल गर्नुपर्ने हुन्छ। र यो सिजन अहिले चाहिँ यो वैशाख महिनामा चाहिँ अब तपाईँको यो जी-९ केराको उत्पादन अब न्यानो समय सँगसँगै वृद्धि पनि हुँदै गइरहेको अवस्था छ र केही मात्रामा पनि अब यो जी-९ केराको उत्पादनले पनि आगामी दिनमा चाहिँ केही सहजता चाहिँ अलिकति मूल्यमा सहजता आउला कि भन्ने चाहिँ म तपाईँलाई जानकारी दिँदै, चाहिँ केरामा चाहिँ यो कालोबजारी चाहिँ रोक्न चाहिँ सरकारले नियमन चाहिँ अवश्य नै गर्नुपर्नेछ भन्ने जानकारी दिँदै आफ्नो केही विचार चाहिँ म तपाईँहरूलाई राख्दछु। हस्, नमस्कार।